यो कुलत हो। जब त्यो कुलतको दलदलमा फस्छ मान्छे उम्कनै नसक्ने गरी, मान्छे निक्लनै नसक्ने गरी बिग्रन्छ। त्यस यो कुलत हो। जब त्यो कुलतको दलदलमा फस्छ मान्छे उम्कनै नसक्ने गरी, मान्छे निक्लनै नसक्ने गरी बिग्रन्छ। त्यसकारण तपाईहरूको भूमिका दायित्व भनेको आफू पनि र साथी सङ्गीहरूलाई पनि कुलतमा फस्न नदिनु होला, सचेत गराउनु होला, सजग गराउनु होला।
सुने।
किनकि हामीले हेऱ्यौँ, अध्ययन गऱ्यौँ, भोग्यौँ भने के हुन्छ त भन्दा बडो दर्दनाक छ। आफ्नो सिङ्गो जिन्दगी त अन्धकारमा डुबायो डुबायो, आफ्ना आमा बाबुको जिन्दगीलाई पनि उसले, पारिवारिक टुङ्गालाई पनि उसले के गर्छ भन्दा खराब लतमा डुबाउँछ। त्यसकारण दुर्व्यसनीमा लाग्न नदिनु तपाईँहरूको अर्को कर्तव्य हुन्छ। यसका साथै मदिरा सेवन गर्ने कुरा, आज हामी अलिकति पिउँछौँ, भोलि अलिकति पिउँछौँ, कहिले खुसीमा पिउँछौँ, कहिले दुखी भएर पिउँछौँ, होइन, कहिले शोकले पिउँछौँ, कहिले उत्साहले पिउँछौँ। हुँदा हुँदा हामीलाई त्यो पिउने बानी पर्छ। त्यसैले नपिउनु।
उहाँले पनि पिउनु भयो।
लागु पदार्थ र मादक पदार्थले हामीलाई राम्रो गर्दैन। कतिपय हामी मतुवालीका छोराछोरी हौँ, होइन, जाँड रक्सी पिउनु त हाम्रो पुर्ख्यौली परम्परा हो, हाम्रो चाडपर्वमा पनि हामी यो पिउँछौँ भन्छौँ, तर त्यो के हो, हिजो पिउनेले पिए, तर हामी त्यस्तो कुलतमा नफसौँ।
हुन्छ।
मैले अर्को भने तपाईँहरूलाई। र अहिले अर्को सबभन्दा चर्को जो सारा सिङ्गो युवाहरूलाई युवतीहरूलाई गाँजिरहेको छ, समाजलाई विकृति विसङ्गतितिर लगिरहेको छ, त्यो भनेको फेसबुक। फेसबुक चलाउनै हुँदैन होइन, फेसबुकलाई चलाउनुहोस्, सामाजिक सञ्जालको उपयोग गर्नुहोस्, तर त्यसको दुरुपयोग नगर्नुहोस्। अहिले साइबर क्राइममा धेरैभन्दा धेरै मान्छेहरू फसिरहेछन्। त्यसकारण कुन चिजलाई लाइक गर्नुहुन्छ, कुन साथीलाई साथी बनाउनुहुन्छ, कसलाई बनाउनु हुँदैन भन्ने कुरा ख्याल गर्नु। अहिले धेरैभन्दा धेरै युवा युवतीहरू साइबर क्राइममा फसिरहेको छ। त्यो कुलतको कारणले गर्दा के भइरहेछ त भन्दा हामी गलत बाटोमा पुगिरहेछौँ। तपाईँले युट्युब हेर्नुहोस्, तपाईँका राम्रा राम्रा सिर्जनाहरूलाई, तपाईँका गतिशील विचारहरूलाई, समाजमा भए गरेका चाहिँ सकारात्मक चिजहरूलाई प्रचार प्रसार गर्नुहोस्, त्यो राम्रो कुरा हो। तर कुन कुरा हामीले फेसबुकमा राख्दा, कुन कुरा युट्युबमा राख्दा, कुन चिजलाई हामीले सब्सक्राइब गर्दा समाजको हित हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
9000। सब्सक्राइबको कुरा निकालिहाल्यो।
त्यसकारण तपाईँ विद्यार्थीहरूले के गर्नु पर्यो, टाइमै बनाएर म 1 घन्टा फेसबुक हेर्छु, त्यो पछि हेर्दिनँ, म यति समय पढ्छु भन्नु पर्यो के। नत्र के हो नि, हातमा पुस्तक मनमा दस्तक भएपछि पढिन्न, होइन? अहिलेको विद्यार्थी भाइ बहिनीको के छ, हातमा पुस्तक छ, मनमा दस्तक छ, लवाइ कस्तो छ, लाम्बाउले जुत्ता हाब्बाउले पाइन्ट। है, यस्ता चिजले हामीलाई सकारात्मक बाटोमा लैजान्न।
कस्तो मिठो सायरी भन्छ यार।
त्यसकारण फेसबुकको सही प्रयोग गर्नुहोस्। र यो जो तपाईँ आज यो सम्मेलनमा आउनु भएको छ, यो सम्मेलन तपाईँको जिन्दगीको ऐतिहासिक हुन्छ। अहिले तपाईँलाई सामान्य लाग्न सक्छ, तर यसको 15 वर्ष, 20 वर्ष, 30 वर्षपछि के हुन्छ?
त्यो मान्छेले भने कि यो मोबाइल आइफोन होला भन्ने त लाग्यो।
म अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी शहीद लगन गाउँपालिका समितिको दोस्रो गाउँपालिका सम्मेलनमा उपस्थित भएको थिएँ।
त्यो दुइटा।
त्यो बेला फलानुलाई अध्यक्ष बनाइएको थियो, फलानु समिति थियो, अथवा त्यो समितिमा यस्तो थिएँ, हामीले यस्ता सकारात्मक काम गरेका थियौँ भनेर त्यो ऐतिहासिकता हुन्छ। जसरी अघि मैले तपाईँलाई के भने, आजभन्दा 30 वर्ष 31 वर्ष अगाडिको घटना, त्यो गोर्खा क्याम्पसमा रहेर हामीले के गर्यौँ भन्दा क्याम्पसमा त्यहाँको भौतिक पूर्वाधार विकासको लागि र शैक्षिक सुधारका निमित्त काम गरेका थियौँ।
कुन? हँ? खान लाउने कता?
त्यसकारण तपाईँहरूले पनि के गर्नुहोस् त भन्दा जो जो यहाँ सम्मिलित हुनुभएको छ, भोलिका दिनदेखि अनुशासित बन्नुहोस्, मर्यादित बन्नुहोस्, कक्षा कोठामा पनि सरले भनेका कुरालाई इमान्दारितापूर्वक कुरा काम गर्नुहोस् र यस्तो होस्, अनेरा सोभियो क्रान्तिकारीका विद्यार्थी यति इमान्दार छन्, यति पढ्न अब्बल छन्, यति सहयोगी छन्, यति समाजसेवी छन् भन्ने हुनु पर्यो। त्यो बनाउने काम कसले हो त भन्दा तपाईँ हामीले नै हो। त्यसकारण तपाईँहरू त्यो काममा लाग्नुहुनेछ भन्ने विश्वास लिएको।
धन्यवाद है।
अर्को, हामी पढ्नुको साथसाथमा के गर्छौँ?
ए।
तपाईँहरू सामाजिक रूपमा पनि अगाडि बढ्नुहोला।
ए अँ त।
गाउँ टोल बस्तीलाई एकताबद्ध बनाउने कुरा, गाउँ टोल बस्तीलाई सरसफाइ गर्ने कुरा, होइन, फोहोर मैला व्यवस्थापन गर्ने कुरा, खानेपानी होला, खानेपानीका मूलहरूलाई संरक्षण सम्वर्धन गर्ने कुरा, यो चिज गर्नुहोस्।
आइफोन भन्दैन? ए यसलाई यता लगाएर
के हो त भन्दा किन यसो हो भोलिका दिनमा भन्दा फलाना चाहिँ विद्यार्थीहरू सम्मेलनमा गएको रहेछ, सम्मेलनमा गइसकेपछि त यति परिवर्तन भयो भन्ने हुनु पर्यो क्या।
त्यो अबिनले त साथी नै बनाइसकेपछि क्या हो?
हिजो हामी नै हो जनयुद्धमा चाहिँ बन्दुक बोकेर हिँड्ने हाम्रो अमर शाह यहीँ हुनुहुन्छ, होइन, उहाँ चाहिँ शहीद परिवार पनि हुनुहुन्छ। माओवादीले गरिबको निमित्त, दुखीको निमित्त, उत्पीडित वर्गको निमित्त काम गर्यो भन्ने थियो। हो, माओवादी फेरि अहिले सत्तामा आइसकेपछि केही अलिअलि बिग्रिएका छन्, तर अब हामी सुध्रन्छौँ भनेर फेरि अगाडि बढिरहेछौँ। अबको समाजवादी क्रान्तिको यात्राको नेतृत्व माओवादीले गर्छ। त्यसकारण तपाईँहरू पनि अनुशासित, मर्यादित र मेहनती विद्यार्थीको रूपमा तपाईँ गाउँमा होला। गाउँ टोलमा वृद्ध वृद्धाहरू छन्, अपाङ्गहरू छन्, महिलाहरू छन्, त्यस्तालाई के गर्नुहोस्, माया गर्नुहोस्।
कुन हप्सिनी हो?
तपाईँहरूले आफ्ना स्कुलमा पनि के गर्नुहोस्, एउटा समिति बनाउनुहोस्, एउटा चन्दा बाकस बनाउनुहोस्।
सेफ्टी फ्यारेर आएको छ। ए सचिन,
तर एउटा मान्छे बदमास भयो भने के हुन्छ, उसले सङ्गठनको एउटा सौन्दर्यलाई, सङ्गठनको प्रतिष्ठालाई नै बिगारिदिन्छ।
त्यसै
हामीले त्यसो गर्नु हुँदैन। त्यसकारण तपाईँहरू इमान्दार नैतिकवान हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। गर्ने गीत नाचहरू गर्ने, यस्ता होस् गीत र नाचहरू जसले समाजलाई सही बाटो देखाओस्, समाजलाई
यो भोलि आउँछ है भिडियो युट्युबमा। हजुर, पर्वत भुजेल छ युट्युब च्यानल, Parbat Bhujel.
हो ल ठिक छ होइन, हाल त हाल।
रूपान्तरण गरोस्, उत्पीडित वर्गहरूको,
हजुर।
अहिले यो विषय अलिकति कम अलिक नै हुन्छ होइन, पार्टीको सम्बन्धी पनि हो अलिकति।
अन्यायमा परेकाहरूको, थिचोमिचोमा परेकाहरूको आवाज।
Hello everyone, it is me Prabhat Bhujel. Welcome back to my YouTube channel. And आज चाहिँ म घुम्न जान लागेको भन्न नमिल्ने, कार्यक्रममा जान लागेको। यता हेर, यता हेर न भन्छ। है टक्लिया, अस्तिको टक्लिया चाहिँ हो, यो पनि हो। आजको सिन, आजको बवाल छ। दुईवटा कालीहरूलाई देखेपछि सायद बिग्रिन्छ भनेर हामी आज न्यु सुजमा प्रस्थान भइसक्यो। सुपर ग्लु राखिदिनु पर्ने भयो।
बनाउन राजु एक कर्नर हो नि पानी नै।
ल त्यही गाइस, बिच बिच बाटोमा भेटौँला। एन्ड आज चाहिँ हिजोको भिडियो कस्तो लाग्यो? हिजो चाहिँ झ्याउरे थियो है त, त्यही भएर आज चाहिँ फेरि झ्याउरे लाउनु जानु लाग्यो पल्टनतिर। गाइस हामी चाहिँ अब आइपुग्नु लागिसक्यो। अब उता सबजना एकचोटि जम्मा भएर हाई भनिदियो। अँ फेरि कराएको। ओइ भीमे पख भनेको सबैजना उता यहाँ जम्मा हुने, अनि त्यसपछि फोन गर्नु छ कि एउटा मान्छेलाई। अनि यस्तो खतरा बाढी पहिरो आइरहेको रहेछ यतातिर चाहिँ। ओइ भनेर सुन्दैन, ओइ सुन्दैन तिमीहरूले। अनि हामी चाहिँ अब एउटा मान्छेलाई फोन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ सबजना होइन अलि उता गएर जम्मा भौँ, अलि उता गएर जम्मा भने त्यो मन्दिरनिर जस्तो ठाउँमा कोही एउटा उता छ, कोही यता छ होइन, त्यही भएर अलिकति त्यही भएर नि अलिक घाटै परिरहेको छ।
ट्यालेन्ट होइन अलिकति।
अनि ऊ माथि चाहिँ चुलेभिर भन्ने ठाउँ छ, त्यहाँ नि जाने कि जस्तो कुरा आइरहेको केटाहरू। के हुन्छ अब
नजानी भयो।
बुढी यसो को नजाने भने त्यहाँ गयो भने फोटोसोटो हिँड्नुहुन्छ एउटा दुइटा होइन, सुट सुट होइन।
एन्टोनी।
हाम्रो भीमे केही बोल्दैन त ल, मेरो भ्लगमा के बोल्दै यार।
के बोल्ने?
हाम्रो यसपालि राष्ट्रपति रनिशीलको सटर बुम स्पाइक हान्छ, बुम स्पाइक।
आकाश छुने स्पाइक, आकाश छुने स्पाइक होइन त।
हो यो भाइलाई मैले चिनेको छु यार। के छ भाइ?
केही छैन भन्थ्यो।
गुड। ल गाइस, अब तपाईँहरूलाई अब एकैछिन उतातिर भेट्छु, किन भन्दाखेरि चाहिँ अब
अलि धेरै बाटो छ नि त।
धेरै बाटो छ, अब उहाँ गएर नि बोलाउनु पर्यो। हाम्रो भाइले भनिदिन्छ अब के भन्ने भन्दा केटी।
यो च्यानललाई धेरै धेरै लाइक, कमेन्ट, सेयर
अँ यो धेरै धेरै लाइक कमेन्ट हो।
गरिदिनु होला।
ल ल फेरि भनिदियो ल एकचोटि राम्रोसँग, फेरि अब यसरी गरेर भन्न त अब फेरि खत्तम छ एकदम। ट्यालेन्टेड, this talented हो नि त यो फेरि एकदम। छ कक्षाको मात्रै होइन, यो जलदेवीको ट्यालेन्टेड विद्यार्थी हो यो एउटा हुन्छ नि। यो क्लिप चाहिँ काट्छु म फेरि त्यसो भने। एन्ड त्यही गाइस, उतातिर चाहिँ हाम्रो सरहरूको घर पर्छ उतातिर चाहिँ। एन्ड मकै सिंह भन्छ यसलाई। ल तपाईँलाई एकछिन बाटोमा भेट्छु अहिले पछि। एन्ड सक्दो सपोर्ट गर्नु होला। आजको भिडियो चाहिँ त्यति इन्ट्रेस्टिङ त छैन, त्यही पनि इन्ट्रेस्टिङ गरेर हेरिदिनु होला भन्दै अहिले पछि भेट्छु।
के भन्छ अरे राजुलाई? पिपल छ होइन?
हेर्नु न गाइस, घर कस्तो बवाल बवाल छ, मिठो दामी दामी घर क्या। हेर्नु न कस्तो मिठो मिठो। ल उ यहाँ मन्दिरनिर जम्मा हुनु है सबजना दिदीबहिनीहरू। सरले चाहिँ अब त्यही हो पहिरो गएको रहेछ, त्यो यतातिर बजेटहरू हाल्न लगाएर रहेछ। यो चाहिँ कटहरको रुख। अँ यहीँ उयो अलिकति जाउँ न। ल यहीँ
हिजो 2007 सालमा, 2007 सालदेखि लिएर पढ्दै यसो 2051 52 र 62 63को जनआन्दोलनको कारणले गर्दाखेरि तपाईँ हामी यसरी एक आपसमा बसेर अगाडि पछाडि बसेर छलफल गर्ने वातावरण सिर्जना यो जनयुद्धको कारणले गर्दाखेरि आएको हो।
जाउँ त। यो आएर त नागरो त आरियो त।
यो अखिल क्रान्तिकारी विद्यार्थीको कारणले गर्दाखेरि आएको हो। तपाईँहरूलाई थाहा छ यो आमूल परिवर्तन विद्यार्थीकै आन्दोलनले गर्दाखेरि भएको छ। यो तपाईँहरूलाई पनि थाहा छ, कतिपय यो विद्यालयमा, यो हामीले पढेको विद्यालयहरूमा यो निःशुल्क शिक्षा र चाहिँ निःशुल्क यो उच्च शिक्षासम्म पढ्नको लागि अखिल क्रान्तिकारीले बुलन्द रूपले आवाज हिजोदेखि नै उठाउँदै आएको छ र पछि पनि यो विद्यार्थीको हकको लागि आवाज उठाउने सङ्गठन अखिल क्रान्तिकारी हो। छन त अन्य सङ्गठनहरू छ, त्यो सङ्गठनले कुनै पनि सङ्गठनले काम गरेको अहिलेसम्म अत्तो पत्तो निदो पनि छैन। त्यस कारणले गर्दा अखिल क्रान्तिको लागि तपाईँले इतिहास थाहा छ होला, इतिहास थाहा नभए तापनि तपाईँले
सृष्टि ल सुरु
यो माओवादी केन्द्रको इतिहास, यो युट्युब, अन्य सामाजिक सञ्जालहरूमा तपाईँले प्रयोग गरेर तपाईँले थाहा पाउन सक्नुहुन्छ। अखिल क्रान्तिकारीको विषयमा तपाईँले यो सामाजिक सञ्जाल मार्फत तपाईँले थाहा पाउन सक्नुहुनेछ। यो मैले तपाईँलाई धेरै विषय कुरा राख्न चाहन्न। यो दोस्रो, यो शहीद लखन गाउँपालिकाको दोस्रो सम्मेलन भव्य सभ्यताको भव्यतापूर्वक सफलताको भव्यतापूर्वक सफल यो सम्मेलन सफल होस् भन्ने शुभकामना राख्दै हरेक सुख र दुःखमा अखिल क्रान्तिकारी जोडिनेछ भन्दै राजनाथ यस मञ्चबाट जान चाहन्छु। हवस्, धन्यवाद।
आफ्नो शुभकामना मन्तव्यको लागि जनसांस्कृतिक महासङ्घ गोर्खा जिल्लाका अध्यक्ष तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र शहीद लखन गाउँपालिका पार्टी कमिटी सदस्य खनाल कमरेडलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सञ्चालक, क्रान्तिकारीका सदस्य कमरेड, यस कार्यक्रमका अध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि, पार्टीका सदस्य, गोर्खा जिल्ला इन्चार्ज कमरेड, पार्टीका प्रदेश परिषद सदस्य,
पिछा गर्ने गरे।
यो कार्यक्रममा उपस्थित अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनका विभिन्न तह र तब्कामा रहने यो अखिल क्रान्तिकारी जुन विद्यार्थी छ, यसको सबै विद्यालयहरूमा इकाइ गठन गर्ने कुरा र विद्यार्थीको हक हितको निमित्त अनवरत रूपमा निरन्तर लडिरहने कुरामा यो अब बन्ने कमिटी निरन्तर लाग्नेछ, पूर्ण सफल हुनेछ भन्ने शुभेच्छा व्यक्त गर्दै यहाँहरूको यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्त अभिवादन।
सृष्टि सृष्टि ल त
मूलक मन्तव्य सहित विद्यार्थीहरूलाई प्रशिक्षित गर्नुहुन प्रमुख अतिथि नेपाल राष्ट्रिय पार्टी माओवादी केन्द्र गोर्खा जिल्लाका इन्चार्ज कमरेड अमर तमुलाई हार्दिक अनुरोध गर्दछु।
के भयो? गयो?
हाम्रो पार्टीको सक्रिय भातृ संस्था अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी, अखिल क्रान्तिकारी को यस दोस्रो गाउँपालिकाको
अगाडि सुन्ने है सबैजनाले।
र यो कार्यक्रममा उपस्थित हुनुहुने हाम्रो पार्टीको प्रदेश परिषद सदस्य कमरेड, हाम्रो पार्टीको यस गाउँपालिकाको एकैछिन 10 मिनट जति हल्ला नगरी बसौँ।
अरिगत्ता दस मुस्काई अरिगत्ता
आज धेरैजसो भाइ बहिनीहरू चाहिँ पहिलोचोटि यस्तो खालको कार्यक्रममा सहभागी भएको हुनाले के गर्नु खोज्या हो, कस्तो होला कि के भन्ने प्रकारको थुप्रै प्रश्नहरू हुन सक्छ। अघि नै हामी आज हाम्रो पार्टी माओवादी केन्द्रको भातृ संस्था विद्यार्थी सङ्गठन
जानला सृष्टि को चोटि जानला र
एकछिन हल्ला नगरौँ है, एकछिन थोरै ध्यान दिएर बस्नु।
को?
टिचरले पढाउँदाखेरिमा कस्तो ध्यान दिनुहुन्छ नि, त्यस्तै प्रकारले ध्यान। हामी आज विद्यार्थी सङ्गठनको सम्मेलन गर्न सहभागी भएका छौँ र यो संस्था अथवा हाम्रो सङ्गठन अखिल क्रान्तिकारी भनेको चाहिँ हाम्रो पार्टी माओवादी केन्द्रको भातृ संस्था हो। माओवादीको बारेमा चाहिँ यहाँ तपाईँहरूलाई धेरै भनिरहनु परेन। र माओवादीको बारेमा चाहिँ यहाँ धेरै भनिरहनु परेन। माओवादी भनेको यो देशमा गणतन्त्र ल्याउनुको लागि, यो देशमा परिवर्तनलाई सन्धान गराउनुको लागि महत्त्वपूर्ण भूमिका खेलेको अथवा 10 वर्षको जनयुद्धको नेतृत्व गरेको पार्टी हो।
ठुल्ठुलो मान्छेले जुम गरेर देखाउनु पर्छ क्या।
अलिकति हल्ला नगरौँ त।
त्यस कारणले गर्दाखेरि माओवादी।
राजनीतिक अवस्था सही ढङ्गले बुझ्न जरुरी छ। र मैले 42 सालदेखि अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीमा काम गर्थेँ र म 2050 सालमा गोर्खा क्याम्पसमा चाहिँ सोभियुको निर्वाचित भाइस प्रेसिडेन्ट अर्थात् उपसभापति थिएँ। हेरिदिनुहोस् है, 2050 सालमा म विद्यार्थी सङ्गठनमा यही विद्यार्थी सङ्गठनमा काम गर्थेँ र म गोर्खा क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ उपसभापति थिएँ। र हामीले त्यतिखेर क्याम्पसमा शैक्षिक सुधारको निमित्त धेरै कामहरू गऱ्यौँ। त्यो सन्दर्भमा हामी विद्यार्थीले गर्नुपर्ने काम के हो त भन्ने बारेमा म केही फेरिस्त बताउन चाहन्छु। मैले अघि नै भने, सबभन्दा असल विचार बोक्नुपर्छ। त्यो असल विचार, त्यो असल ज्ञान किताबबाट पाइन्छ र त्यो असल किताबबाट पाइन्छ। र यसरी विभिन्न सभा समारोहहरूमा, विभिन्न चाहिँ सङ्घ सङ्गठनहरूमा एउटा यो कुलत हो। जब त्यो कुलतको दलदलमा फस्छ मान्छे उम्कनै नसक्ने गरी, मान्छे निक्लनै नसक्ने गरी बिग्रन्छ। त्यसकारण तपाईँहरूको भूमिका दायित्व भनेको आफू पनि र साथी सङ्गीहरूलाई पनि कुलतमा फस्न नदिनु होला, सचेत गराउनु होला, सजग गराउनु होला।
सुने
किनकि हामीले हेऱ्यौँ, अध्ययन गऱ्यौँ, भोग्यौँ भने के हुन्छ त भन्दा बडो दर्दनाक छ। आफ्नो सिङ्गो जिन्दगी त अन्धकारमा डुबायो डुबायो, आफ्ना आमा बाबुको जिन्दगीलाई पनि उसले, पारिवारिक ढुङ्गालाई पनि उसले के गर्छ भन्दा खराब लतमा डुबाउँछ। त्यसकारण दुर्व्यसनीमा लाग्न नदिनु तपाईँहरूको अर्को कर्तव्य हुन्छ। यसका साथै मदिरा सेवन गर्ने कुरा, आज हामी अलिकति पिउँछौँ, भोलि अलिकति पिउँछौँ, कहिले खुसीमा पिउँछौँ, कहिले दुखी भएर पिउँछौँ, होइन, कहिले शोकले पिउँछौँ, कहिले उत्साहले पिउँछौँ। हुँदा हुँदा हामीलाई त्यो पिउने बानी पर्छ। त्यसैले नपिउनु।
उहाँहरूले पनि पिउनु भयो।
लागु पदार्थ र मादक पदार्थले हामीलाई राम्रो गर्दैन। कतिपय हामी मतुवालीका छोराछोरी हौँ, होइन, जाँड रक्सी पिउनु त हाम्रो पुर्ख्यौली परम्परा हो, हाम्रो चाडपर्वमा पनि हामी यो पिउँछौँ भन्छौँ, तर त्यो के हो, हिजो पिउनेले पिए, तर हामी त्यस्तो कुलतमा नफसौँ।
हुन्छ।
मैले अर्को भने तपाईँहरूलाई। र अहिले अर्को सबभन्दा चर्को जो सारा सिङ्गो युवाहरूलाई युवतीहरूलाई गाँजिरहेको छ, समाजलाई विकृति विसङ्गतितिर लगिरहेको छ, त्यो भनेको फेसबुक। फेसबुक चलाउनै हुँदैन होइन, फेसबुकलाई चलाउनुहोस्, सामाजिक सञ्जालको उपयोग गर्नुहोस्, तर त्यसको दुरुपयोग नगर्नुहोस्। अहिले साइबर क्राइममा धेरैभन्दा धेरै मान्छेहरू फसिरहेछन्। त्यसकारण कुन चिजलाई लाइक गर्नुहुन्छ, कुन साथीलाई साथी बनाउनुहुन्छ, कसलाई बनाउनु हुँदैन भन्ने कुरा ख्याल गर्नु। अहिले धेरैभन्दा धेरै युवा युवतीहरू साइबर क्राइममा फसिरहेको छ। त्यो कुलतको कारणले गर्दा के भइरहेछ त भन्दा हामी गलत बाटोमा पुगिरहेछौँ। तपाईँले युट्युब हेर्नुहोस्, तपाईँका राम्रा राम्रा सिर्जनाहरूलाई, तपाईँका गतिशील विचारहरूलाई, समाजमा भए गरेका चाहिँ सकारात्मक चिजहरूलाई प्रचार प्रसार गर्नुहोस्, त्यो राम्रो कुरा हो। तर कुन कुरा हामीले फेसबुकमा राख्दा, कुन कुरा युट्युबमा राख्दा, कुन चिजलाई हामीले सब्सक्राइब गर्दा समाजको हित हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
9000। सब्सक्राइबको कुरा निकालिहाल्यो।
त्यसकारण तपाईँ विद्यार्थीहरूले के गर्नु पर्यो, टाइमै बनाएर म 1 घन्टा फेसबुक हेर्छु, त्यो पछि हेर्दिनँ, म यति समय पढ्छु भन्नु पर्यो के। नत्र के हो नि, हातमा पुस्तक मनमा दस्तक भएपछि पढिन्न, होइन? अहिलेको विद्यार्थी भाइ बहिनीको के छ, हातमा पुस्तक छ, मनमा दस्तक छ, लवाइ कस्तो छ, लाम्बाउले जुत्ता हाब्बाउले पाइन्ट। यस्ता चिजले हामीलाई सकारात्मक बाटोमा लैजान्न।
कस्तो मिठो सायरी भन्छ यार।
त्यसकारण फेसबुकको सही प्रयोग गर्नुहोस्। र यो जो तपाईँ आज यो सम्मेलनमा आउनु भएको छ, यो सम्मेलन तपाईँको जिन्दगीको ऐतिहासिक हुन्छ। अहिले तपाईँलाई सामान्य लाग्न सक्छ, तर यसको 15 वर्ष, 20 वर्ष, 30 वर्षपछि के हुन्छ?
त्यो मान्छेले भने कि यो मोबाइल आइफोन होला भनेर होला क्या।
म अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी शहीद लगन गाउँपालिका समितिको दोस्रो गाउँपालिका सम्मेलनमा उपस्थित भएको थिएँ।
त्यो
त्यो बेला फलानुलाई अध्यक्ष बनाइएको थियो, फलानु समिति थियो, अथवा त्यो समितिमा यस्तो थिएँ, हामी यस्ता सकारात्मक काम गरेका थियौँ भनेर त्यो ऐतिहासिकता हुन्छ। जसरी अघि मैले तपाईँलाई के भने, आजभन्दा 30 वर्ष 31 वर्ष अगाडिको घटना, त्यो गोर्खा क्याम्पसमा रहेर हामीले के गर्यौँ भन्दा क्याम्पसमा त्यहाँको भौतिक पूर्वाधार विकासको लागि र शैक्षिक सुधारका निमित्त काम गरेका थियौँ।
कुन खान लाउने कता?
त्यसकारण तपाईँहरूले पनि के गर्नुहोस् त भन्दा जो जो यहाँ सम्मिलित हुनुभएको छ, भोलिका दिनदेखि अनुशासित बन्नुहोस्, मर्यादित बन्नुहोस्। कक्षा कोठामा पनि सरले भनेका कुरालाई इमान्दारितापूर्वक कुरा काम गर्नुहोस् र यस्तो होस्, अनेरा सोभियो क्रान्तिकारीका विद्यार्थी यति इमान्दार छन्, यति पढ्न अब्बल छन्, यति सहयोगी छन्, यति समाजसेवी छन् भन्ने हुनु पर्यो।
सुतेको ठाउँमा अहिले अर्को बसिदिन्छ अहिले।
त्यो बनाउने काम कसले हो त भन्दा तपाईँ हामीले नै हो। त्यसकारण तपाईँहरू त्यो काममा लाग्नुहुनेछ भन्ने विश्वास लिएको।
धन्यवाद है।
अर्को, हामी पढ्नुको साथसाथमा के गर्छौँ, तपाईँहरू सामाजिक रूपमा
ए
त्यता नदेखा आइफोन भन्दैन क्या फेरि।
पनि अगाडि बढ्नुहोला।
ए अँ त
गाउँ टोल बस्तीलाई एकताबद्ध बनाउने कुरा, गाउँ टोल बस्तीलाई सरसफाइ गर्ने कुरा, होइन, फोहोर मैला व्यवस्थापन गर्ने कुरा, खानेपानी होला, खानेपानीका मूलहरूलाई संरक्षण सम्वर्धन गर्ने कुरा, यो चिज गर्नुहोस्।
आइफोन भन्दैन ए यसलाई यता लगाएर
के हो त भन्दा किन यसो हो भोलिका दिनमा भन्दा फलानु चाहिँ विद्यार्थीहरू सम्मेलनमा गएको रहेछ, सम्मेलनमा गइसकेपछि त यति परिवर्तन भयो भन्ने हुनु पर्यो क्या।
त्यो अबिनले त साथी नै बनाइसकेपछि क्या हो?
हिजो हामी नै हो जनयुद्धमा चाहिँ बन्दुक बोकेर हिँड्ने हाम्रो अमर सर यही हुनुहुन्छ, होइन, उहाँ चाहिँ शहीद परिवार पनि हुनुहुन्छ। माओवादीले गरिबको निमित्त, दुखीको निमित्त, उत्पीडित वर्गको निमित्त काम गर्यो भन्ने थियो। हो, माओवादी फेरि अहिले सत्तामा आइसकेपछि केही अलिअलि बिग्रिएका छन्, तर अब हामी सुध्रन्छौँ भनेर फेरि अगाडि बढिरहेछौँ। अबको समाजवादी क्रान्तिको यात्राको नेतृत्व माओवादीले गर्छ। त्यसकारण तपाईँहरू पनि अनुशासित, मर्यादित र मेहनती विद्यार्थीको रूपमा तपाईँ गाउँमा चिनिनुहोला।
कहाँ गएर हप्सिनेहरू
अनि गाउँ टोलमा वृद्ध वृद्धाहरू छन्, अपाङ्गहरू छन्, महिलाहरू छन्, त्यस्ताले के गर्नुहोस्, माया गर्नुहोस्।
कुन हप्सिनी हो?
तपाईँहरूले आफ्ना स्कुलमा पनि के गर्नुहोस्, एउटा समिति बनाउनुहोस्, एउटा चन्दा बाकस बनाउनुहोस्।
सेफ्टी फ्यारेर आएको छ। ए सचिन
तर एउटा मान्छे बदमास भयो भने के हुन्छ, उसले सङ्गठनको एउटा सौन्दर्यलाई, सङ्गठनको प्रतिष्ठालाई नै बिगारिदिन्छ।
त्यसै
हामीले त्यसो गर्नु हुँदैन। त्यसकारण तपाईँहरू इमान्दार, नैतिकवान हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
सब्सक्राइब गरिदियो
गर्ने गीत नाचहरू गर्ने, यस्ता होस् गीत र नाचहरू जसले समाजलाई सही बाटो देखाओस्, समाजलाई
यो भोलि आउँछ है भिडियो युट्युबमा। हजुर, पर्वत भुजेल छ युट्युब च्यानल, पर्वत भुजेल।
हो ल ठिक छ होइन, हाल त हाल।
रूपान्तरण गरोस्, उत्पीडित वर्गहरूको,
हजुर
अहिले यो विषय अलिकति कम अलिक नै हुन्छ होइन, पार्टीको सम्बन्धी पनि हो अलिकति।
अन्यायमा परेकाहरूको, थिचोमिचोमा परेकाहरूको आवाज।
अनि त्यसमा मैले जे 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 भन्छु त्यही त्यही
ए गरेर
है। म आफ्नो नामको नाम भन्नु न।
आफ्नो नाममा
बाल्यमावादको वैचारिक मार्ग निर्देशनमा अनेरा सबै क्रान्तिकारीको विधानभित्र रही यस नीति निर्देशन गोपनीयता र क्रान्तिकारी अनुशासनलाई कडाइपूर्वक पालना जनवादी केन्द्रीयताको अधीनमा देखिएको रहून्। क्रान्तिकारी जिन्दाबाद,
यसरी यसरी होला नि अझै।
अखिल क्रान्तिकारी जिन्दाबाद,
उठे नाचेको।
लाल सलाम,
सलाम, लाल सलाम,
राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ।
लाल लाल सलाम, लाल सलाम। यता हेर ल,
मैले भिडियो गरेर
यता हेर न खुसी सृष्टि। हो गाइस, अलिअलि अब हाम्रो चाहिँ कार्यक्रम सक्यो, अब चाहिँ घरतर्फ प्रस्थान हुन लागेको छौँ। कहाँ बस्दैछौँ रे भाना?
टायरमा।
ल आज भिडियो कस्तो लाग्यो कमेन्ट एन्ड बिलो। हामी चाहिँ अब घर लाग्छौँ। Thank for watching, bye. अरिगातो गोदामस, अरिगातो गाइस। अनि हामी चाहिँ अहिले घरतर्फ लाग्न लागिसक्यौँ। सबजना दर्शक महानुभावहरू, तपाईँलाई keep supporting for this channel and I hope you all support गर्नुहुन्छ जस्तो लागिरहेको छ। अनि आजको कार्यक्रम एकदमै इन्ट्रेस्टिङ एन्ड रमाइलो भयो होला होइन। टक्क लगाएर चाहिँ आज कस्तो एकल काटाकाटीहरू छ यार। औ गइसक्यो अगाडि यो एक नम्बर भिमी हो यो।